यही ठाउँमा हर्क पार्क बन्ने भनेर चाहिँ सुरुवात भएको श्रम यहाँबाट यो डाँडा चाहिँ हर्क पार्क बन्ने अनि त्यसैको फेदमा रहेको यो ठाउँलाई चाहिँ हर्क पार्ककै सिमानामा यो ठाउँमा चाहिँ पिकनिक स्पोटको रूपमा स्थापित गर्ने भन्ने टी सर्टहरू उहाँहरूले लगाइराख्नु भएको छ, तपाईँले स्पोन्सर गर्नुभएछ। के कुराले तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने भावना जाग्यो अथवा कसरी तपाईँले सहयोग गर्नुभयो? मन हुन्छ नि एउटा दिउँ लाग्ने।
अब एउटा देशको माया भन्छु म डाइरेक्ट, अब धेरै लामो बोल्न आउँदैन होइन।
हजुर।
धेरैले भन्दै होला यो नेकपा एमालेको कार्यकर्ता भन्दै होला, है यो भन्दै होला यसको अभियानमा जानु हुँदैन भन्दा। म के भन्न चाहन्छु भने भ्रष्टाचार, व्यतिथि, विकृतिको विषयमा उठ्दाखेरि नेकपा एमाले मलाई कसरी जेल हालेको छ, काङ्ग्रेसले त जेल हालो हालो, नेकपा एमाले कसरी मलाई जेल हालेको छ। केही समय पछाडि पत्रकार सम्मेलन गरेर म होइन
ल अहिले म चुलाचुली गाउँपालिकाको 3 र 4 को सङ्गम स्थलमा छु र म हजुरहरूलाई जानकारी गराउँ। मेरो पृष्ठभूमिमा तपाईँले देखिराख्नु भएको छ एउटा हर्क साम्पाङ रेभोल्युसनको टी सर्ट लगाएका श्रमदाताहरू चाहिँ अहिले यहाँनिर करिब 100 जनाभन्दा बढ्ता यहाँनिर श्रमदाताहरूले चाहिँ अहिले श्रम गरिराख्नु भएको छ। यो चुलाचुली ऐना पोखरी श्रम संस्कृति पार्क हो। म अलिकति विगतलाई सम्झाउन चाहन्छु। आजभन्दा करिब करिब 2 वर्ष हुन आँट्यो होला, 2 वर्ष अगाडि चाहिँ यही ठाउँमा हर्क पार्क बन्ने भनेर चाहिँ सुरुवात भएको श्रम यहाँबाट यो डाँडा चाहिँ हर्क पार्क बन्ने अनि त्यसैको फेदमा रहेको यो ठाउँलाई चाहिँ हर्क पार्ककै सिमानामा यो ठाउँमा चाहिँ पिकनिक स्पोटको रूपमा स्थापित गर्ने भनेर चाहिँ बनाउने भनेर चाहिँ यसलाई प्रवर्धन गर्न थालियो। त्यो चाहिँ नितान्त रूपमा श्रमदानबाट र सहयोगबाटै बनाउने भनेर चाहिँ अभियान सुरुवात गरे यहीँका स्थानीय सामाजिक अभियन्ता कुमार साम्पाङ राईले। र उहाँले यसमा सुरुवात गरिसकिसके पछाडि करिब करिब 3-4 महिना काम पनि चल्यो। काम चल्दाखेरि यहाँ के के भएको थियो भन्दाखेरि चाहिँ अहिले जहाँ श्रमदान भइरहेको छ त्यो ठाउँमा चाहिँ बस्ने चौताराहरूको व्यवस्था गरिएको थियो, जुन चाहिँ कुमार साम्पाङले गर्नुभयो। त्यस पछाडि यस ठाउँमा पिकनिक आउँदाखेरि सहज होस् भनेर उहाँले यहाँ चाहिँ बिजुली बत्तीको पनि व्यवस्था गर्नुभयो। त्यस पछाडि खानेपानीको व्यवस्थाको रूपमा यहाँले उहाँहरूले खानेपानी पनि व्यवस्था गर्नुभयो। र यस ठाउँलाई पर्यटन प्रवर्धनका लागि भन्दा पल्लोपट्टि यो डाँडा जुन काटिएको छ त्यसको उतापट्टि चाहिँ ठुलो एउटा ताल ऐना पोखरी पनि बनाइएको थियो। र त्यो यसरी चलिरहँदै गर्दाखेरि चाहिँ बिचमा कुमार साम्पाङलाई चाहिँ विभिन्न खालका सहयोगहरू प्राप्त भइरहँदाखेरि स्थानीय सरकारले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब यो ठाउँमा श्रमदानबाट हर्क साम्पाङको नामबाट होइन, यो ठाउँ चाहिँ नितान्त स्थानीय सरकारको सहयोगमा स्थानीय सरकारले बजेटमा यो ठाउँमा पर्यटक प्रवर्धन गर्ने भनेर चाहिँ योजना भइसके पछाडि एउटा समिति बनाइयो। त्यस पछाडि कुमार साम्पाङले चाहिँ स्वतः रूपमा एउटा स्थानीय सरकारलाई त्यो जिम्मेवारीको रूपमा आफूले गर्दै गरेको काम चाहिँ उहाँले स्थानीय सरकारले स्वामित्व लिएपछि उहाँ पछाडि हट्नुभयो। त्योभन्दा अगाडि यहाँनिर आउने बाटोहरू थिएन, त्यो बाटोहरू पनि स्थापित बनाउनु भयो, स्तरोन्नति गर्नुभयो। त्यस पछाडि पर्यटकहरू आउने पिकनिक खाने कार्यहरू पनि अब हुन्थे। तर त्यस पछाडि करिब करिब यो 1 वर्ष 2 वर्षपछि यो ठाउँमा पहिला जुन अवस्थामा थियो अहिले त्यस्तै त्यस्तै अवस्थामा चाहिँ फेरि यो लथालिङ्गै अवस्थामा रह्यो। अहिले त्यो चौताराहरू पनि यहाँनिर देख्न सकिँदैन, बत्तीको व्यवस्थाहरू थियो त्यो पनि देख्न सकिँदैन। त्यस पश्चात फेरि कुमार साम्पाङ राईले चाहिँ तपाईँको मेयर हर्क साम्पाङ रेभोल्युसनको टिमसँग सहकार्य गरेर चाहिँ उहाँले फेरि यहाँ श्रमदानबाटै सबै कुरो सम्भव छ, श्रमदानबाटै गर्नुपर्छ, जुन पहिला योजना बनाइएको थियो श्रमबाटै गर्ने, अब त्यही काम फेरि गर्नुपर्छ भनेर चाहिँ उहाँले आज दोस्रो हप्ता भयो श्रमदानबाट यहाँनिर चाहिँ टिकटक पार्क उहाँले फेरि बनाउन सुरुवात गर्नुभयो। अब नाम चाहिँ चुलाचुली ऐना पोखरी संस्कृति पार्क नै रहने, तर यसलाई चाहिँ श्रमदानबाट गर्ने भनेर चाहिँ आज श्रमदान दोस्रो हप्ता चलेको छ। करिब करिब 200 जना छ यहाँनिर। र यो चाहिँ हर्क साम्पाङको टिमहरू आज धरानबाट पनि आउनुभएको छ, समीर तामाङ लगायत पत्रकार साथीहरू लगायत श्रमदाताहरू पनि आएर चाहिँ यहाँनिर अहिले श्रमदानबाट काम हुन सुरुवात भएको छ र श्रमबाट दोस्रो हप्ता भयो। र चुलाचुलीमा चलिरहेको यो श्रम संस्कृति चाहिँ धरानबाट सुरुवात भएको चुलाचुलीले पनि आजदेखि फलो गरेर आज देशव्यापी रूपमा यो अभियान चलिरहेको अवस्थाहरू छ। हजुरहरूलाई मैले जानकारी गराएँ। ल अहिले हामी यो ऐना पोखरीमा छौँ। यो विगतमा चाहिँ यो हर्क पार्क बनाउने यो डाँडा यो एरियाहरू थिए कुमार सर होइन। अहिले ठ्याक्कै यहाँ आउँदै गर्दा चाहिँ करिब करिब 1.5 वर्षपछि फेरि पनि यही ठाउँमा अलिकति तरिका फरक देखियो। पहिला पनि श्रम नै गर्नुहुन्थ्यो, तर त्यतिखेर यो आधिकारिक रूपमा यस्ता टी सर्टहरू लगाउनु भएको थिएन। अहिले चाहिँ ठ्याक्कै मेरो हर्क साम्पाङको टी सर्ट पनि छ, अनि तपाईँहरू यो सबैजना ड्रेस श्रमदाताको ड्रेस लाएर चाहिँ यहाँ फेरि संरचना निर्माण गर्दै हुनुहुन्छ। ट्याक्कै यो फेरि कसरी सुरुवात गर्नुभयो र यहाँ के के बन्छन् त्यो अलिकति खुलाइदिनु त।
यो विशेष गरी त म के भन्न चाहन्छु भने टिकटकदेखि चाहिँ हामीले होइन जेस नाइट पार्क हामी आइतबारे बनाएको छौँ। जति पनि आवारा कुकुरहरू जति पनि त्यहाँनिर होइन खाने बन्दोबस्त त्यहाँ हामीले सबै दुधहरू होइन, बिस्कुटहरू गरेको छौँ। यो अहिले हामीलाई पनि यहाँ अब जाडोको समय आयो, पिकनिक समय आउनेहरू ऐना पोखरीमा खोइ भन्दाखेरि छानो छैन, एउटा सामान्य पानी पर्दा घाम पर्दा चाहिँ यो एउटा टिकटक मिनी पार्क बनाउन खोजेको। विशेष गरी त अब श्रम बिना केही पनि हुन सक्दैन भनेर चाहिँ जस्तै तपाईँले अहिले जलथलमा छ, अहिले दमकमा भव्य श्रमदान भइरहेछ, अहिले काठमाडौँमा भइरहेछ होइन, काठमाडौँमा भइरहेछ र धरानमा त अब त्यो कुरै नगरौँ होइन, श्रम बिना छ।
हो हो हो।
अब यो देश भनेको भ्रमले होइन, श्रमले बन्छ, श्रमले बन्छ। तर विशेष गरी त म के भन्न चाहन्छु भने आजको हेर्नुहोस् त राम्रो कामको लागि चाहिँ सहयोगी दाता हेर्नुहोस् त, आज हिजो गएको सिके शेर्पाको जन्मदिनको पूर्व अवसरमा आज खाजा खर्च सम्पूर्ण उहाँले श्रमदाताहरूलाई उहाँले बिहोरेको छ। सिके शेर्पालाई जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँले ड्रेस पनि हर्क श्रम पिताकै उहाँले 40वटा छपाइदिएको छ।
हो हो।
अमोस लिम्बू इलामको हुन्छ, अमोस लिम्बूले पनि होइन 30वटा छपाइदिनु भएको छ। राणा मगरले 30वटा छपाइदिनु भएको छ। हाम्रो देव टेन्ट हाउसले पनि 30वटा छपाइदिनु भएको छ होइन। र कति पनि नाम छुटेकाहरू हाम्रो विशाल राई उहाँ होइन बेलाङ्गी शिविरको हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा हुन्छ, उहाँले पनि होइन 40वटा भेष छपाइदिनु भएको छ। जति पनि सहयोगी मनदाताहरूलाई प्रहलाद राईज्यूहरू लगायत मनकुमार साहबहरू भयो, डम्बर मिश्राहरू भयो, हाम्रो त्यहाँदेखि यहाँ हाम्रो विमला हाङसुनुम्बा चेलीहरू भयो लगायत सम्पूर्ण सहयोगी मनहरू भीमकुमार राईहरू लगायत सम्पूर्ण सहयोगी मनकारीहरू जोडिँदैछ। विशेष गरी त आज हाम्रो हिसाब सार्वजनिक को कसले कति दियो भन्ने कुरामा चाहिँ सार्वजनिक को कसले सहयोग गर्यो भने चाहिँ हाम्रो सार्वजनिक गर्ने दिन थियो। तर चाहिँ हाम्रो भाइ अमृतको बिमारीको लागि के गर्नुपर्ने भएको कारणले गर्दा उहाँ अलिक टाढा गएको, मेरो माइला भाइ अमृत राई चोरबुटो टिकटकर हुनुहुन्छ, भएको कारणले गर्दा चाहिँ आज अलिक हामी सार्वजनिक गर्ने हिसाब गर्न सकेन।
हजुर।
अर्कोचोटि चाहिँ सार्वजनिक गर्नु छ। हामी जहाँ पनि हेर्नुहोस्, अहिले पनि यहाँ ऐना पोखरीमा चाहिँ अब तपाईँलाई अस्ति आउँदाखेरि बाटो एकदम गाडी होइन 24 घन्टा फसेपछि ट्र्याक्टरमा फसेपछि चाहिँ दमकदेखि डोजर लिएर बाटो बनाएको छ।
हो हो
अहिले हाम्रो चाहिँ यतिखेर चाहिँ भनेको खाजा खाने टाइम हो, ठ्याक्कै 12 बज्यो नि त अहिले हेर्नुहोस् त।
हो, खाजा खाइराख्नु भएको रहेछ। हजुर हजुर। ठ्याक्कै यहाँ के देखिन्छ भने नि, पहिला पनि तपाईँहरूले यो पार्क बनाउँदै गर्दा पानी के अरे बत्तीको पानीको व्यवस्थाहरू सबै गर्नुभएको थियो, अहिले बत्तीहरू छैन जस्तो देखियो होइन।
अब पहिले हाम्रो बस्ने सिटहरू थियो, बस्ने सिट पनि मैले लिएको, घरको गमलाहरू त्यो यस्तो गमला यहाँ
भनेपछि श्रम बिना केही नहुने रहेछ। हो, देखिँदैन त त्यो सिटहरू अहिले देखिएको छैन त।
तलतिर छ तर चुलाचुली पालिकाले अब जिम्मा लिइसकेपछि चाहिँ अलिक हेलचेक्रा गरेको जस्तो लाग्यो होइन, पुरै हेलचेक्रा गरेको छ। कलाकार मात्रै लिएर यहाँ तामझाम गरेर मात्रै हुँदैन, श्रम गर्नुपर्छ, केही बोट बिरुवा रोप्नुपर्छ, यस्तो भौतिक संरचनाहरू बनाएर चाहिँ पिकनिक खानेहरूलाई सजिलो बनाउनुपर्छ मात्रै भन्ने। ठ्याक्कै यतिखेर हाम्रो चाहिँ खाजा खाने बेला भएको छ।
हो, खाजा खाइराख्नु भएको रहेछ उतापट्टि। यता पहिला हर्क पार्क बनाउनु भनेको एरिया चाहिँ यो हो, तर अब जे भए पनि श्रमदानबाटै हो।
होइन श्रममा जोडेको छ यो, किनकि ऐना पोखरी है, श्रम संस्कृति ऐना पोखरी जोडेको छ, जहाँदेखि पनि हाम्रो श्रम पिता हर्कसँग जोडेको छ यो ऐना पोखरी। नाम पनि धेरै राम्रै छ, अब विवाद नगरौँ। चुलाचुलीको जति पनि जुनसुकै दलको होस्, जुनसुकै जाति होस्, जुनसुकै धर्मको होस्, सबैजना मिलेर चाहिँ श्रम गरौँ, श्रम होइन श्रम बनाऊ भनेर चाहिँ पार्टी र जाति र भन्दा माथि उठेर चाहिँ श्रम गर्नु भन्न चाहन्छु।
श्रमबाटै आफ्नो ठाउँ बनाऊ भन्ने नि हो।
धेरैले भन्दै होला यो नेकपा एमालेको कार्यकर्ता भन्दै होला है, यो भन्दै होला यसको अभियानमा जानु हुँदैन भन्दा। म के भन्न चाहन्छु भने भ्रष्टाचार व्यतिथि विकृतिको विषयमा उठ्दाखेरि नेकपा एमाले मलाई कसरी जेल हालेको छ, काङ्ग्रेसले त जेल हालो हालो, नेकपा एमाले कसरी मलाई जेल हालेको छ, केही समय पछाडि पत्रकार सम्मेलन गरेर म होइन पार्टी छोडेको म घोषणा म गर्दैछु। सबैजनालाई यो जानकारी गराउन चाहन्छु। र अब चाहिँ हामी चाहिँ भनेको चाहिँ जति जहिले पनि अब जस्तो अब स्कुलतिर भयो, कहाँ कहाँतिर भयो, बिरुवा रोप्नु भयो, सरसफाइमा भयो, हामी चाहिँ जहाँ पनि श्रममा मात्रै जोडिन्छौँ भनेर तपाईँहरूलाई म जानकारी।
यो अभियानमा जस्तो अब कतिजना तपाईँहरूसँग जोडिन चाहनुहुन्छ होला, यो तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले कसरी तपाईँहरूसँग जोडिने होला भन्ने खालको, अथवा जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ त?
हजुर, अब यो जोडिन चाहने चाहिँ हामी सामाजिक सञ्जाल फेसबुकदेखि हामी चाहिँ अलिकति सल्लाह गर्छौँ। अब यो त म एक्लैले सुरु गरेको होइन, आर्थिक भौतिक सबै सुरु गरेको, तर अहिले सुरु गर्दा आज 94 जना भइसक्यो, अब 93 94 जना भइसक्यो। अब हामी सल्लाह गर्छौँ, यहाँ समिति गठन गर्ने, समिति गठन गरेर सल्लाह गर्ने, कसलाई के जिम्मेवारी दिने, कसलाई के जिम्मेवारी दिने। मैले त युवाहरूलाई अगाडि बढ्ने, युवाहरूलाई म अगाडि बढाउने मात्रै म भन्न चाहन्छु। देवटेन भाइ भाइ आउनु त। र विशेष गरी त हाम्रो चाहिँ म के भन्न चाहन्छु भने श्रमपिता हर्क साम्पाङको अभियानमा चाहिँ तपाईँ अहिले जलथलमा हेर्नुहोस् त, अहिले काठमाडौँमा हेर्नुहोस् त, दमकमा अहिले कस्तो भव्य होइन, भद्रपुर भनेको चाहिँ जलथलै हो र होइन काठमाडौँमा हेर्नुहोस्।
हजुर। भद्रपुरमा त जलथल, हजुर हजुर।
अब धरानको त कुरै नगरौँ होइन, कुरै नगरौँ। विशेष गरी त अब म के भन्न चाहन्छु भने यी दमकवासी देव टेन्ट हाउसले पनि होइन 30वटा श्रमपिता हर्क साम्पाङको छाप दिनुभएको छ, दमकलाई 15वटा दिनुभएको छ होइन, दमकलाई 15वटा उहाँले ड्रेस दिनुभएको छ, चुलाचुली पनि दिएको छ।
ए हजुर, नमस्कार। हजुर,
आम देश विदेशमा रहनुले हामीलाई यस्तो भेष छापेर तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ। जति पनि यहाँ सहयोगी दाताहरूको छ शिलालेखमा नाम लेखिन्छ। योचोटि हिसाब सार्वजनिक गर्नेवाला छौँ, तर गर्नेवाला थियौँ, तर मेरो भाइ चाहिँ यता को बिमारी भएको कारणले गर्दाखेरि
ठिक, त्यो कुरा अघि आइसकिसक्यो।
अब जे कुरा गर्नु चाहिँ यता भाइ साहब गर्नु।
ठिक छ, म त उहाँसँग सोधेँ, जस्तो सर अब त तपाईँले हर्क साम्पाङको जुन एउटा अभियान छ नि, यो आज यो टी सर्टहरू उहाँहरूले लगाइराख्नु भएको छ, तपाईँले स्पोन्सर गर्नुभएछ, के कुराले तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने भावना जाग्यो अथवा कसरी तपाईँले सहयोग गर्नुभयो? मन हुन्छ नि एउटा दिउँ लाग्ने।
अब एउटा देशको माया भन्छु म डाइरेक्ट, अब धेरै लामो बोल्न आउँदैन होइन, माया लाग्छ होइन।
हजुर हजुर।
त्यही भएर अब हामीभन्दा अलिकति अब निम्न अवस्थाको परिवारहरू पनि हुन्छ, जहाँ उहाँहरूलाई चाहिँ एकदम इच्छुक हुन्छ श्रम गर्न होइन। यो टी सर्ट मात्रै नभएर, जुन मैले अहिले चाहिँ लगाइनँ, टी सर्ट मात्रै नभएर त्यो चाहिँ जुन अहिले श्रम सेना भनौँ न, एउटा श्रम सेना नै लाउने जर्सी होइन, त्यो सम्झेर चाहिँ मैले मेरो अब कमाइले जति सके 30वटा चाहिँ टी सर्ट मैले जुन दिएको छु दाइ कुमार दाईको अनुरोधमा होइन।
हजुर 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 हो हजुर हजुर हजुर
त्यति मात्रै नभएर मलाई एकदम पहिलादेखि नै इच्छा थियो, कसैले आर्थिक रूपले सरसहयोग गर्नुहुन्छ, कसैले भौतिक रूपले होइन।
हजुर हो हो
अब मैले समय जस्तै दमकमा पनि तपाईँको आज 12औँ श्रमदान थियो, अरू बेला 10औँसम्म चाहिँ मैले अब समय दिन सकेको थिइनँ।
हो हो हजुर
त्यही भएर चाहिँ मैले त्यो विषयलाई चाहिँ होइन आर्थिक रूपले भए पनि 30वटा चाहिँ टी सर्ट गरेँ र 2 हप्तादेखि म पनि दमकमा श्रमदानमा जोडिएको छु र आज यहाँ पनि श्रमदान भइरहेछ भनेर सुने।
हो सकेको सहयोग गर्नुभयो। हजुर
अनि भित्रै मनबाट अब उता भ्याएर पनि आफ्नो अब ड्युटीहरू सकेर के कसो हुँदैछ, मैले सक्ने सरसहयोग के छ फेरि पनि हेर्छु, सक्ने अब आर्थिक रूपले भए पनि भौतिक रूपले भए पनि अब भनौँ न हाम्रो श्रम सेनाहरू दमकबाट लिएर आएर हुन्छ कि होइन।
हजुर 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 हो
म एउटा लायन्समा पनि आबद्ध छु, मेरो लायन्सको साथीभाइहरूलाई पनि म भन्ने छु होइन।
हजुर हजुर हजुर।
र मलाई अब यो मेसेज मार्फत हेर्नुहुने मसँग अब एकदम नजिकको साथीहरू, अब जन्मैदेखिको बाल्यकालका साथीहरू पनि बिस्तारै जोडिनुहुन्छ जस्तो लाग्छ है।
भनेपछि देशप्रतिको माया, श्रमबाट हर्क साम्पाङले जुन एउटा काम गरेर उदाहरण देखाउनु भयो, त्यस्तै अब हामीले पनि गर्नुपर्छ भन्ने लागेरै हजुरले सहयोग गर्नुभयो।
हजुर हजुर, 100% गर्नै पर्छ।
हजुर हजुर
कमसेकम दिनको 2 घन्टा, हप्ताको 6 घन्टा, ए 12 घन्टा भनौँ न, कसैले दिनमै 12 घन्टा गरेर भए पनि सहयोग गर्नुपर्छ।
हजुर।
र जसले भ्याउनुहुन्न दिनको 2 घन्टा छुट्टी मिलाएर हुन्छ, कसरी हुन्छ 2 घन्टा चाहिँ दिनैपर्छ जस्तो लाग्छ। र हप्तामा एक दिन चाहिँ फ्यामिलीलाई पनि टाइम दिनु।
हस् हस्, thank you.